Hello everyone, Har Har Mahadev. Welcome छ 777 टेरो मिस्टीमा। म मोना, म फेरि उपस्थित भइसकेको छु आज नयाँ रिडिङको साथमा। आज हामीले फुल मुनको एनर्जी चेक गर्नेछौँ। फुल मुनमा तपाईहरुको जीवनमा के आउँदैछ, के रिलिज गर्न जरुरी छ, के तपाईहरुलाई फोकस गर्न जरुरी छ, त्यो हामीले चेक गर्नेछौँ। फुल मुन एनर्जी के मेनिफेस्ट गरिराख्नु भएको छ फुल मुनमा। आउनुहोस्, यो कलेक्टिभ जेनरल रिडिङ हो, आफ्नो आफ्नो हिसाबले लिनु होला, जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनु होला, बाँकीको अरूको लागि जान दिनु होला। ओके, हे ईश्वर, हे शिव शक्ति, प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सहरूको लागि के गाइड गर्न चाहनुहुन्छ। हे भोलेनाथ, के गाइड गर्न चाहनुहुन्छ मेरो भ्युअर्सहरूको लागि। हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। ओहो, कालीमा तपाईहरूको लागि यो त आउनै थियो। कालीमा भनेको एउटा प्रोटेक्सनको देवी हुनुहुन्छ। उहाँले हामीलाई हर डरहरूबाट हामीलाई प्रोटेक्ट गर्नुहुन्छ काली माताले। उहाँ नै हजुरहरूको रिडिङमा सबसे पहिला प्रेजेन्ट गर्नुभएको छ। कालीमा facing fear, major spiritual change are unfolding, this is your chance to soar. Facing fear, आफ्नो यदि तपाईहरूलाई फियरको एनर्जीमा तपाईहरू हुनुहुन्छ भने यो न्यू मुनमा तपाईहरूलाई यो फियरको एनर्जीलाई रिलिज गर्न जरुरी छ। किनभने काली माताले यहाँ सन्देश दिनुभएको छ हजुरहरूलाई, तपाईहरूलाई आफ्नो फियरलाई फेस गर्न जरुरी छ। र major spiritual change are unfolding भनेको छ यो समयमा तपाईहरूको लाइफमा, जीवनमा एकदम ठुलो मेजर स्पिरिचुअल चेन्ज आउँदैछ तपाईँको जीवनमा। तपाईहरूलाई त्यस्तो कुनै साइनहरू देख्न सक्छ, फेदरहरू मिल्न सक्छ, कुनै नम्बरहरू, रिपिटेड नम्बरहरू त्यस्तो तपाईहरूलाई मिल्न सक्छ, या तपाईहरूलाई कुनै पनि घन्टीको आवाजहरू तपाईहरूलाई उस हुन सक्छ। तपाईँको चक्राहरू ब्यालेन्स, तपाईहरूले चक्राहरूको तपाईँहरूको चक्राहरू ब्यालेन्स स्थितिमा आउन सक्छ यो बेलामा भनेको तपाईहरूले आफ्नो फियरलाई यसलाई फेस गरेर आफ्नो स्पिरिचुअल प्र्याक्टिसमाथि ध्यान दिन जरुरी छ। कालीमा सधैँ तपाईहरूको प्रोटेक्सनमा हुनुहुन्छ। कालीमा जब हाम्रो मा काली हाम्रो साथमा हुनुहुन्छ त हामीलाई तपाईँलाई फियर, डरको एनर्जीमा रहन जरुरी छैन। आफ्नो फियरलाई कन्ट्रोल गर्नुहोस्, रिलिज गर्नुहोस् र आफ्नो स्पिरिचुअल प्र्याक्टिसमा, आफ्नो स्पिरिचुअल उसमा ध्यान दिनुहोस् र यो समयमा तपाईँको लाइफ स्पिरिचुअली ट्रान्सफर्म हुँदैछ। कालीमाले त्यो सन्देश दिनु भइरहेको छ यहाँ। अरू के छ यो न्यू मुनमा मेरो भ्युवर्सहरूलाई अरू के जान्न जरुरी छ? हे शिव शक्ति, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युवर्सहरूलाई यो न्यू मुनमा अरू के जान्न जरुरी छ? हे शिव शक्ति, हे ईश्वर, प्लिज गाइड गर्नुहोस्। हे भोलेनाथ, भोले बाबा, प्लिज गाइड गर्नुहोस्। अरू मेरो भ्युवर्सहरूलाई के जान्न जरुरी छ? यो न्यू मुनमा तपाईँले आफूमा स्पिरिचुअली पनि, आध्यात्मिक रूपले पनि धेरै बदलाव तपाईँहरूले फिल गर्नुहुनेछ। आफ्नो भित्र आफ्नो एनर्जी तपाईँहरूले चेन्ज भएको, तपाईँहरूले स्पिरिचुअली आफ्नो एनर्जी चेन्ज भएको फिल गर्नुहुनेछ यो उसमा न्यू मुनमा। राधा हेर्नु, सोल फ्लेम, मा काली मा राधा दुइटै अपेयर हुनुभएको छ हजुरको उसमा। Soul flame, rediscover alert part of yourself, experience relationship harmony and healing. तपाईहरूलाई आफ्नो यदि तपाईहरूले केही आफ्नो आफूले आफूलाई तपाईहरूले भुलिसक्नु भएको थियो, तपाईहरूले आफूलाई लभ गर्न, आफूलाई सेल्फ लभ गर्न भुलिसक्नु भएको थियो, तपाईहरूले आफूले आफूलाई लभ गर्नुभएको थिएन र आफूले आफूलाई तपाईँले प्याम्पर गर्नुहुन्न, चेरिस गर्नुहुन्न, खालि अरूको पछि मात्रै लाग्नुहुन्छ, अरूहरूलाई मात्रै ध्यान दिनुहुन्छ, आफ्नो सोलको तपाईँले प्याम्पर गर्नुहुन्न, आफ्नो सोललाई ध्यान दिनुहुन्न भने राधा माले यहाँ गाइड गर्नुभएको छ। आफ्नो तपाईँको खुसीमा केमा छ, तपाईँ आफ्नो सेल्फलाई, आफ्नो सोलसँग कनेक्ट गर्नुहोस् यो बेलामा। र यदि तपाईँहरूलाई रिलेसनसिपमा कहीँ पनि कुनै प्रब्लम तपाईँले फेस गरिराख्नु भएको छ भने राधा माको यहाँ मेसेज छ कि experience relationship harmony and healing। तपाईँले आफूले आफूलाई सेल्फ लभ गर्नुभयो भने बल्ल तपाईँहरूलाई अरूले पनि लभ गर्ने गर्छन् र तपाईँले आफूले पहिला आफूलाई सेल्फ लभ गर्नु, आफूसँग जुड्ने कोसिस गर्नु र आफूसँग जुडेर हार्मोनी एन्ड हिलिङ आफ्नो गर्ने कोसिस गर्नु, तब बल्ल तपाईँको रिलेसनसिपहरू हजुरको प्रेम, एउटा प्रेमको एनर्जीमा आउनु जरुरी छ। प्रेम सबसे पहिला आफूबाटै तपाईँले गर्न जरुरी छ। यो सन्देश राधामा। अझै एउटा कार्ड लिनेछौँ हामीले, अरू के छ? Lady Nada, lady Nada heart awakening। हेर्नुहोस्, मैले यहाँ रिलेसनसिपको आफूलाई सेल्फ लभको कुरा गरेको थिएँ। हार्ट अवेकिङ, यो समयमा तपाईँको हार्ट अवेकिङ हुँदैछ, तपाईँको हार्ट चक्रहरू एक्टिभेट हुने उसमा छ। यदि तपाईँहरू लङ समयदेखिबाट तपाईँको हार्ट ब्लक थियो होला, तपाईँहरूलाई रिलेसनसिपमा कहीँ कुनै पास्टमा कुनै प्रब्लम हुनुहुन्थ्यो होला, ब्रेकअप भएको थियो होला, रिलेसनसिपमा तपाईँहरू कुनै समस्या उस गर्नुभएको थियो, तपाईँले आफूले, जसले गर्दा तपाईँले आफूले आफूलाई पनि सेल्फ लभ गर्न पनि भुलिसक्नु भएको थियो भने हार्ट अवेकिङ अब तपाईँको यो समयमा हुँदैछ। Awaken to acceptance and divine love, give and receive in balance। अब तपाईँहरूको जीवनमा ब्यालेन्स आउँदैछ। तपाईँले डिभाइन लभ, डिभाइनले आफ्नो प्रेम तपाईँहरूलाई सेन्ड गर्दै हुनुहुन्छ र तपाईँलाई अब तपाईँले receive and give and receive, तपाईँले जति प्रेम अरूलाई दिनुहुन्छ त्यति प्रेम तपाईँले रिसिभ पनि गर्नुहुन्छ। पास्टमा सायद तपाईँले सधैँ अरूलाई एकदम अनेस्टली माया गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, तर तपाईँलाई त्यसको बदलामा ब्यालेन्सली तपाईँलाई त्यो रिसिभ हुन्थेन। तर अब आउने दिनमा यो न्यू मुन पछि तपाईँले जति अरूलाई प्रेम गर्नुहुन्छ त्यति हजुरहरूले रिसिभ पनि गर्नुहुन्छ र ब्यालेन्स डिभाइन लभ पनि तपाईँको तर्फ आउँदैछ। यो न्यू मुनमा तपाईँको एनर्जी, बिग एनर्जी सिफ्ट भइरहेको मैले यहाँ देखिरहेको छु। Bottom of the deck Kuan Yin, care and compassion, choose to be love, do what is right for everyone in love, offer a helping hand। Choose, तपाईँ भनेको यहाँ केयर एन्ड कम्पेसन, तपाईँ भनेको यहाँ नर्मल सोल होइन, तपाईँ भनेको यहाँ एउटा प्रेम हो, प्रेमको एनर्जीलाई यो धरतीमा प्रेम फैलाउन आउनुभएको हो। यो उसमा धरतीमा मान्छेहरूलाई तपाईँले प्रेम बाँड्नको लागि आउनुभएको हो र तपाईँहरूले आफ्नो मद्दत अरूहरूलाई गर्नको लागि यो धरतीमा आउनुभएको। त्यही भएर तपाईँले एकदम कम्पेसन, एकदम दया करुणाको साथमा तपाईँले जुन प्रेम अरूलाई बाँड्नुहुन्छ त्यो प्रेम तपाईँलाई पनि रिसिभ हुन्छ र तपाईँले अझै धेरै व्यक्तिहरूमा तपाईँले आफ्नो प्रेम त्यो बाँड्नुहुनेछ आउने दिनहरूमा। र क्वान यिङको पनि त्यही मेसेज हजुरहरूलाई रहेको छ र मैले छिट्टै नै हजुरहरूको हार्ट अवेकिङ भएको पनि यहाँ देखिरहेको छु र तपाईँहरूको फियर पनि तपाईँहरूले रिलिज गर्नुहुनेछ यो बेलामा। आउनुहोस् ट्यारोबाट हेरौँ। हे ईश्वर, प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सहरूलाई, अरू के जान्न जरुरी छ, अरू कस्तो एनर्जी छ। एउटा two more card, one more card। हेर्नुहोस्, यहाँ एकदम रिलेसनसिप हार्ट अवेकनको एनर्जी आएको थियो तपाईँकोतिर। यदि तपाईँहरू पास्टमा तपाईँहरू ब्रेक हुनुहुन्थ्यो, तपाईँलाई सबैले चिट गर्थे, धोका दिन्थे, तपाईँलाई रिलेसनसिपमा तपाईँहरू अब कसै कसैको रिलेसनसिपमा हुनसक्छ, कसै कसैको आफ्नो बिजनेस काममा हुनसक्छ। यदि तपाईँहरू पर्सनली यहाँ रिलेसनसिपमा एनर्जी निस्किएको छ, जसको लागि यो म्यासेज हो त्यसको त्योसम्म पुगिहाल्छ यो म्यासेज। यदि तपाईँहरू पास्टमा तपाईँलाई मान्छेहरूले धोका दिने, चिट गर्ने, धोका दिएर प्रेमको 2-4 महिना प्रेम गरे जस्तो गरेर फेरि धोका दिएर जाने त्यस्तो खालको गर्थे भने अब तपाईँको त्यो साइकल पनि त्यो खतम भइरहेको छ यो उसमा। र तपाईँको तर्फ एउटा एकदम ट्रु लभ तपाईँको तर्फ आउँदैछ, ट्रु प्रपोजल तपाईँको तर्फ आउँदैछ, जसले तपाईँलाई एकदम हार्टदेखि प्रेम गर्नेछ। यदि तपाईँहरू बिजनेसको लागि हेर्दै हुनुहुन्छ भने तपाईँको तिर एकदम राम्रो डिल, राम्रो प्रपोजल तपाईँहरूको तर्फ आउँदैछ। तपाईँको ड्रिम जुन छ रियालिटीमा कन्भर्ट भएको म यहाँ देखिरहेको छु। र हजुरहरूको यदि रिलेसनसिपमा हो भने एकदम ट्रु लभ हार्ट तपाईँको, अब जब तपाईँहरूको हार्ट अवेकन हुँदैछ, हार्ट तपाईँको हिल हुँदैछ, त जब मान्छे हाम्रो हार्ट हिल हुन्छ त हार्ट हिल भइसकेपछि हामीले ट्रु लभ हामीले एट्र्याक्ट गर्ने गर्छौँ। तपाईँले त्यस्तै तपाईँले पनि अब तपाईँको हार्ट हिलिङ हुँदैछ यहाँ र हजुरको फियरहरू सबै रिलिज हुँदैछ र हार्ट हिलिङ हुँदैछ र कम्पेसनको केयर एन्ड कम्पेसनको एनर्जीमा तपाईँहरू आउँदै हुनुहुन्छ। र त्यही भएर तपाईँहरूले को तर्फ यो एउटा न्यू प्रपोजल एकदम true heart, true love, true proposal तपाईँहरूको तर्फ एट्र्याक्ट हुँदैछ। तपाईँले मेनिफेस्ट गर्दै हुनुहुन्छ यो चिज, यो न्यू मुनमा तपाईँहरूकोतिर आउँदैछ यो लभ। ओके, र तपाईँहरूले अब के रिलिज गर्न जरुरी छ त यो बेलामा भन्दा तपाईँहरू अब तपाईँहरूको साथमा जुन त्यस्तो खालको मान्छेहरू थिए जुन तपाईँहरूको आसपासमा जुन मान्छेहरू छन्, पिपुलहरू छन्, जो तपाईँको लागि हेल्दी छैनन्, तिनीहरूसँग तपाईँले एउटा बाउन्ड्रिज बनाउन जरुरी छ। जसलाई पनि आफूसँग सेयर गर्ने, आफूसँग हर चिजहरू सेयर गर्ने, तिनीहरूसँग घोलमिल गर्ने, त्यस्तो त्यो एनर्जीबाट तपाईँहरूलाई बाहिर निस्किन जरुरी छ। किनभने तपाईँहरू स्पिरिचुअली पनि, आध्यात्मिक रूपले पनि अब अवेकन तपाईँहरू हुँदै हुनुहुन्छ त तपाईँको जीवनबाट अब यस्तो मान्छेहरू जुन तपाईँहरूको लाइफमा सर्भ गर्दैन, जुन यस्तो सिचुएसन, यस्तो पिपुलहरू तपाईँहरूको लाइफबाट रिलिज हुनेछन्, जुन तपाईँलाई एउटा इन्टरटेनको लागि मात्रै युज गर्ने गर्थे, त्यस्तो मान्छेहरू तपाईँहरूदेखि अब रिलिज हुँदैछन् र तपाईँहरूले रिलिज गर्न जरुरी छ। र तपाईँले के फोकस गर्न जरुरी छ यो समयमा भन्दा तपाईँले आफ्नो गोललाई, आफ्नो अचिभमेन्टलाई, तपाईँलाई के जरुरी छ त आफ्नो जीवनमा। यदि तपाईँले प्रेम चाहनुहुन्छ, आफ्नो सोलमेट चाहनुहुन्छ, आफ्नो सोल कनेक्सन चाहनुहुन्छ भने अब तपाईँले आफ्नो त्यस्तो पार्टनर चाहनुहुन्छ, चाहे आफ्नो बिजनेस चाहनुहुन्छ, चाहे कुनै पनि करियर फिल्डमा तपाईँहरू सक्सेस हुन चाहनुहुन्छ त त्यसलाई अचिभ गर्नलाई तपाईँलाई आफ्नो गोलमा तपाईँलाई फोकस गर्न जरुरी छ यो समयमा। फाल्टु आल्टु फाल्टु चिजहरूमा, यो पार्टी पोलिटिक्सहरूमा तपाईँहरूलाई आफ्नो टाइम वेस्ट गर्न छैन, जरुरी छैन यो समयमा। तपाईँले आफ्नो आध्यात्मिक स्पिरिचुअल लाइफलाई लिड गर्दै आफ्नो गोललाई, आफ्नो फोकस, आफ्नो अचिभमेन्टमाथि फोकस गर्न जरुरी छ यो समयमा। र आफ्नो कन्फिडेन्सको साथ, स्ट्रेन्थको साथ अघि बढ्न जरुरी छ यो समयमा। जित तपाईँको पक्का हुँदैछ। यो एकदम यो सिक्स अफ वान्ड्स भनेको जितको कार्ड हो र जित तपाईँलाई पक्कै हुनेछ। र तपाईँहरूलाई अलिकति ब्यालेन्स बनाउन जरुरी छ, आफ्नो प्रोफेसनल एन्ड पर्सनल लाइफमा ब्यालेन्स बनाउन जरुरी छ यो समयमा। तपाईँको जित छ। अब तपाईँको जीवनमा जति पनि ब्याड उसहरू थियो त्यो सबै रिलिज हुँदैछ यो समयमा। हजुरहरूको यो न्यू मुनको एनर्जीमा तपाईँको रिलिज हुँदैछ यो फुल मुनको एनर्जीमा। न्यू मुन फुल मुन भनेको नै हामीले हाम्रो एनर्जीहरू, जुन एनर्जी हामीलाई सर्भ गर्दैन त्यो एनर्जी रिलिज गर्नको लागि हामीले रिलिज गरेर हाम्रो गोल, हाम्रो ड्रिम, जो चिज हामीलाई चाहिएको छ त्यो चिज हामीले मेनिफेस्टिङ गर्दैछौँ, गर्ने गर्छौँ र त्यही चिज हजुरहरूले मेनिफेस्ट गरिराख्नु भएको छ। आफू आफ्नो वरिपरि भएको त्यस्तो मान्छेहरू जो हजुरको जीवनमा तपाईँलाई सर्भ गर्दैन, त्यस्तो साथी सर्कल फ्रेन्डहरू तपाईँले रिलिज गर्दै हुनुहुन्छ यो समयमा। र एउटा ट्रु लभ तपाईँले, ट्रु बिजनेस, ट्रु डिल तपाईँहरूले एट्र्याक्ट गरिराख्नु भएको छ, मेनिफेस्ट गरिराख्नु भएको छ र आफ्नो जितको लागि तपाईँले फोकस गर्नुहुनेछ र तपाईँको जित पनि, सक्सेस पनि तपाईँले पाउनुहुनेछ। आउनुहोस् लास्टमा भोलेनाथको के गाइडेन्स छ तपाईँको लागि। डिभाइन टाइमिङ हेर्नुहोस्, अब तपाईँको डिभाइन टाइमिङ सुरु भइरहेको छ। The beginning of your divine time is blessed by Lord Shiva himself. Prepare yourself for the miraculous and extraordinary experience that are about to unfold in your life. तपाईँको जीवनमा डिभाइन टाइमिङ चेन्ज, एउटा ठुलो बदलाव तपाईँको जीवनमा सुरु भइरहेको छ। डिभाइन टाइमिङ तपाईँको जीवनमा लर्ड शिवको तर्फबाट तपाईँलाई ब्लेसिङ स्वरूप, ओ my God, हेर्नुहोस् त, जहाँ महाकाली हुनुहुन्छ त्यहाँ लर्ड शिवा नहुने त चान्सै हुन्न। महाकाली पहिले आउनुभएको थियो, लर्ड शिवा पनि आउनुभयो महाकाल, महाकाली। अब तपाईँको जीवनमा लर्ड शिवाको, महाकालीको, दुईटैको शिव शक्तिको तपाईँहरूलाई ब्लेसिङ छ। Prepare yourself the miraculous. आफ्नो जीवनमा मिराकल अचिभ गर्नको लागि, देख्नको लागि तपाईँहरू प्रिपेयर हुनुहोस्। तपाईँहरूले त्यो एक्सपिरियन्स गर्नुहुनेछ। तपाईँको जीवनमा त्यो अनफोल्ड हुँदैछ, तपाईँको लाइफ एकदम चेन्ज हुँदैछ। अब तपाईँको सक्सेस, तपाईँहरू आफ्नो जीवनको सक्सेसलाई रिकग्नाइज गर्नुहुनेछ यो समयमा। यो फुल मुनपछि तपाईँहरूले एकदम बिग सक्सेस तपाईँहरूले हासिल गर्नुहुनेछ। ओके, लर्ड शिव आउनुभयो। लर्ड शिवको ब्लेसिङ छ हजुरहरूलाई, महाकालीको ब्लेसिङ छ, मा राधाको ब्लेसिङ छ हजुरहरूलाई। Flying Hanuman, long journey. A momentum journey, whether physical or spiritual, lies ahead of you. Embrace your opportunity with the readiness and enthusiasm. तपाईँको अब स्पिरिचुअल लाइफ पनि तपाईँहरूको सुरु भइसकेको छ, भइरहेको छ र त्यो जर्नीलाई एउटा तपाईँको जर्नी एकदम लङ जर्नी छ। स्पिरिचुअल लाइफ भनेको एउटा छोटो मोटो जर्नी हुँदैन, यो एकदम लङ जर्नी नै हुन्छ। यसमा विभिन्न किसिमका दुःख सुखहरू पनि आउन सक्छ। त्यसलाई फेस गर्दै, त्यसलाई इन्जोय गर्दै आफ्नो लाइफमा अगाडि बढ्नुहोस्। यही हनुमानजीको तर्फबाट पनि म्यासेज छ हजुरहरूलाई। ओके गाइस, यो थियो हजुरहरूको आज फुल मुनको एनर्जी रिडिङ। कस्तो लाग्यो तपाईँहरूलाई? यो एकदम पोजिटिभ रिडिङ आएको छ आज। मा काली, मा राधा, भोलेनाथ सबैको ब्लेसिङ तपाईँहरूलाई छ। तपाईँको जीवन सिफ्ट हुँदैछ। बिग चेन्ज, ट्रान्सफर्मेसन, सक्सेस तपाईँको लाइफमा इन्ट्री हुँदैछ। प्रिपेयर रहनुहोस् आफूले आफूलाई सक्सेस हासिल गर्न, आफ्नो जीवनमा मिराकल अचिभ गर्नको लागि प्रिपेयर रहनुहोस्। यो थियो आजको रिडिङ। कस्तो लाग्यो हजुरहरूलाई? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। तब तकको लागि हर हर महादेव, बाई।